लुम्बिनी प्रदेशका 12 जिल्लाहरूमा 3 वर्षको अवधिमा 3975 जनाले आत्महत्या गरेका छन्। प्रहरीका अनुसार आर्थिक वर्ष 2076-77मा 1233 जना, आर्थिक वर्ष 2077-78मा 1408 जना र आर्थिक वर्ष 2078-79मा 1341 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्नेमा सबैभन्दा बढी रुपन्देहीका रहेका छन्। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा रूपन्देहीमा मात्रै 267 जनाले आत्महत्या गरेका छन्। त्यसैगरी दाङमा 214, कपिलवस्तुमा 166 जना, बर्दियामा 161 जना, पाल्पामा 75 जना, गुल्मीमा 71 जना, रोल्पामा 73 जना, प्युठानमा 68 जना, अर्घाखाँचीमा 59 जना, बाँकेमा 58 जना र रुकुममा 12 जनाले आत्महत्या गरेका छन्। दाङमा आर्थिक वर्ष 2076-77 देखि अहिलेसम्म 712 जनाले आत्महत्या गरेका छन्। चालु आर्थिक वर्षको दोस्रो महिना सकिँदा जिल्लामा 712 जनाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङले बताएको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77मा 224, आर्थिक वर्ष 2077-78मा 238 र आर्थिक वर्ष 2078-79मा 214 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्ने उमेर समूहमा विशेष गरी 15 देखि 49 वर्षका व्यक्ति बढिरहेको प्रहरीको तथ्याङ्कले देखाएको छ।
कुराहरू यसको सोर्स गरेर हामीले प्रदेश प्रहरी कार्यालय लुम्बिनी प्रदेशबाट डाटा लिने प्रयास गर्यौँ। यसमा 1233 जना मानिसले यो 76-77मा आत्महत्या गरेको चाहिँ देखिन्छ। त्यस्तै 77-78मा हेऱ्यो भने 1408, 77-78मा मात्रै हेर्नु भने दाङ जिल्लामा 238 र 76-77मा 224। ल हेर्नुहोस्, 224बाट 238 भएको छ। 78-79मा जाउँ, यो सबै जिल्लाहरूमा लुम्बिनी प्रदेशको जिल्लाभरिमा 1334 यहाँ पनि वृद्धि हुँदै गएको छ। 1233, 1408, फेरि 1334 पुग्यो। अब दाङ जिल्लामा पनि 224 हुँदै 238 हुँदै अलिकति घट्यो, 214मा चाहिँ आएको छ। यहाँनिर चाहिँ अलिकति घटेको चाहिँ देखिन्छ हामीले डाटा हेर्दाखेरि। झुन्डी गर्नेहरूको आत्महत्या, विष सेवन गरेको, हामफाली डुबी, हात हतियार प्रयोग गरी, घाँटी रेटी आगो लगाई र अन्य विविध कारणले चाहिँ आत्महत्या गरेको पनि हामीले चाहिँ यो डाटा देखाएका छौँ।
मानसिक, यौनिक, शारीरिक यातना, सामाजिक, आर्थिक, वातावरणीय लगायत अन्य कारणले पनि आत्महत्या गर्ने गरेको एक अध्ययनले बताएको छ। विशेष गरी 15 देखि 47 वर्ष उमेर समूहका मानिसले आत्महत्या रोज्ने गरेको पाइएको छ। विभिन्न खालका इच्छा र आकांक्षाहरू पूरा हुन नसक्ने र कुलतमा फस्दै जाँदा आत्महत्याको बाटोसम्म पुग्ने गरेको अधिकार कर्मीको भनाइ छ।
अब यो खास डरलाग्दो कुरा त के छ भन्दाखेरि चाहिँ अहिले 16 वर्षभन्दा मुनिकामा पनि यो आत्महत्या गरेको देखिन्छ र 16देखि माथिका 25-27 वर्षसम्मका चाहिँ उसमा चाहिँ धेरै जसो देखिन्छ। अब यो हेर्दाखेरि चाहिँ युवाहरूले पनि यसरी चाहिँ आत्महत्या गरिरहेको भन्ने तथ्याङ्कले देखाइरहँदाखेरि हामीले चाहिँ यसलाई कसरी रोकथाम गर्ने भन्ने विषयमा चाहिँ सरकारवाला अलि चाहिँ गम्भीर हुनुपर्छ। मुख्य गरी चाहिँ यो समयमा यो उमेरमा चाहिँ विभिन्न खालका आकाङ्क्षाहरू अलि बढी हुन्छन्। त्यो आकाङ्क्षालाई पूर्ति गर्न नसक्दाखेरि चाहिँ मान्छे निराश हुने र त्यो निराशाले चाहिँ मान्छे आत्महत्यासम्म पुग्ने गरेको जस्तो पाइएको छ।
मेरो सानो बच्चा छ, ऊ एनपिएस नेपाल पुलिस स्कुलमा पढ्नुहुन्छ। उहाँले अस्ति मलाई के भन्नुभयो, म डराएँ पनि, म स्कुल जाँदा पनि म पढ्नु, अनि घर आउँदा पनि म पढिरहनु, म चाहिँ मोबाइल नहेर्नु, अरू चाहिँ एक्स्ट्रा एक्टिभिटिज मैले गर्न नपाउनु, अनि तपाईँले मलाई टर्चर दिने भनेर 100मा ट्याक्क फलाइदिइहाल्नु भयो। अनि मैले यसो हेरेको त प्रहरीको इमर्जेन्सी नम्बर 100 थियो। अनि मैले काटेँ, अनि मैले उहाँलाई कुरा गरेँ, किन यस्तो भने, मलाई धेरै पढाइ भयो नि त, म पनि इन्जोय गर्न चाहन्छु। उहाँ त सानो हुनुहुन्छ, बुझ्नुहुन्न, तर इन्जोयको मिनिङ के हो त? एकैछिन अल्झिएर आफ्नो करियरलाई समाप्त गर्ने या आफूले सोचेको सपनालाई समाप्त गर्ने के हो त? त्यस कारणले हामी युवाहरू, तपाईँहरू त भर्खर एउटा टिनेजमा जाँदै हुनुहुन्छ, अब तपाईँहरूको माथि देशको जिम्मेवारी छ, तपाईँहरूको माथि समाजको जिम्मेवारी छ, तपाईँहरूको माथि परिवारको जिम्मेवारी छ।
आत्महत्याको विकराल अवस्था मानसिक सन्तुलनसँगै डिप्रेसनले पनि लिएको देखिन्छ। यो अवस्था रोक्न तथा नियन्त्रण गर्न अभिभावकको महत्वपूर्ण भूमिका हुने र कुलतमा लाग्न नदिने गर्नुपर्ने देखिन्छ। यस्ता कुरालाई मध्यनजर गर्दै सम्बन्धित सरकारवालाहरूले ध्यान दिन जिल्ला प्रशासन कार्यालयको निर्देशन छ।
यो बडो जटिल विषय पनि हो। कारण चाहिँ थुप्रै कारणहरू छन्।
तर सबै कारणहरूको एउटै मूल कारण भनेको मानसिक सन्तुलन गुमाउनु पर्दाखेरिको अवस्था चाहिँ हो, इजिकल टु फ्रस्ट्रेसन। हरेक कुरामा एक्सपेक्टेसन राखेको छ तर उपलब्धि एक्सपेक्टेसनको तुलनामा उपलब्धि न्यून भयो भनेपछि मानिसलाई फ्रस्ट्रेसन हुन्छ अनि आत्महत्याको एउटा पहिलो खुड्किलो चाहिँ सुरुवात हुन्छ। अब एक्सपेक्टेसनमा प्लस डिप्रेसन भयो भने सुसाइड। हामीले आफूले आफूलाई आफ्नो मनलाई कन्ट्रोल गर्ने, सन्तोषम परम सुखम भन्छ नि, प्रगति गर्दै जाने, उन्नति गर्दै जाने, सङ्घर्ष गर्दै जाने, तर उपलब्धि हुन सकेन भने पनि निराशा नहुने, सन्तोष चाहिँ लिने।
अहिलेका टिनेजका मान्छेसँगै सम्बन्धित निकायले यस कुरामा ध्यान नदिने हो भने आत्महत्याले अझै विकराल अवस्था लिने देखिन्छ। राज्य खबरका लागि दाङबाट दीपक ओलीको रिपोर्ट।